अब हामी हाम्रो वंशजको दशौं पुस्ता अब यहाँ उपस्थित आदरणीय काकीको छोरा भतिजहरूले आफ्नो इतिहास खोज्ने क्रममा सिबुवा आइपुगेका छौँ र सिबुवामा हामीले विभिन्न आफ्ना अग्रजहरूसँग भेटघाट गर्ने क्रममै अहिले हामी आदरणीय अग्रज काकी हुनुहुन्छ, उहाँसँग केही कुराहरू पनि गर्नेछौँ। काकी, यो हाम्रो भिडियो अन्तर्वार्ता कार्यक्रममा तपाईँलाई स्वागत छ काकी।
काकी नआउनु त, आउनु त।
Welcome छ।
अनि
काकीलाई
काकीलाई मैले अब सामान्य परिचय दिँदाखेरि आउनु, अर्को काकी पनि हुनुहुन्छ, तपाईँ आउनु।
आउनु सँगै।
कहाँसम्म निकाले कि निकाल हौ, यति त निकाल
मेरो ड्रेस छैन भन्दैछु, यति नै मात्र, यति नै मात्र।
होइन, त्यो ननिकाल्नु, टाउकोमा दिँदैन
ल। अनि
दाजु, दाजु
त्यस्तै गरी अर्को आदरणीय काकीलाई पनि तपाईँलाई कार्यक्रममा स्वागत छ है काकी। ल, अब मैले अब परिचय दिँदै जाँदाखेरि हाम्रो जुजुधन पुस्ता पितृलाई पहिलो पुस्ता मान्दा, हेर्नुहोस् है, म हाम्रो वंशज इतिहास भन्दैछु।
तर ननिकाल्नु होइन।
जुजुधन पितृ हाम्रो पहिलो पुस्ता मान्दा उहाँको छोरा धरणीधर दोस्रो पुस्ता, धरणीधरका छोरा सुधा जयन सिंह तेस्रो पुस्ता, सुधा जयन सिंहका हाम्रो चाहिँ माइला छोरा कालु सिंह चौथा पुस्ता, कालु सिंहको छोरा इन्द्रजित पाँचौँ पुस्ता, सुन्दै हुन्छ नि, पाँचौँ पुस्ता। अनि इन्द्रजितको छोरा रत्नमान श्रेष्ठ, उहाँ छैटौँ पुस्ता। रत्नमान श्रेष्ठका जेठो छोरा पदमबहादुर श्रेष्ठ सातौँ पुस्ता। अनि पदमबहादुर श्रेष्ठको ठुलो कान्छो भनौँ न छोरा गयाराम श्रेष्ठ, उहाँ हुनुभयो आठौँ पुस्ता।
ठुलो होइन सानो कान्छो चाहिँ नि, ठुलो कान्छो त कृष्णमन तरी हो।
अनि
सानो हाम्रो सबैभन्दा आमा परी कान्छो।
कान्छो भन्दा एउटा कान्छो अगाडिको छैटौँ सुपुत्र है, जम्मा पदमबहादुर श्रेष्ठको सातवटा छोरामध्ये छैटौँ सुपुत्र गयाराम श्रेष्ठका दुई बुहारीहरू यहाँ उपस्थित हुनुभएको छ।
ए अँ,
हाम्रो माइला कका स्वर्गीय
चन्द्रकुमार,
चन्द्रकुमार श्रेष्ठकी श्रीमती काकी हुनुहुन्छ। काकी हजुरको नाम?
सावित्रा,
सावित्रा श्रेष्ठ। त्यस्तै गरी हाम्रा गयाराम श्रेष्ठको साइला सुपुत्र ककाको नाम
लोक।
लोकेन्द्र श्रेष्ठ,
लोकेन्द्र श्रेष्ठ, उहाँको श्रीमती हुनुहुन्छ। काकी तपाईँको नाम?
मिना श्रेष्ठ,
मिना श्रेष्ठ। काकी, दुवै काकीहरूलाई मैले सोधेँ, यो लामो पुस्ता वंश पुस्ता यो पहिला पनि थाहा थियो तपाईँलाई? यति लामो थाहा थियो तपाईँलाई?
मैले त सुनेको इन्द्रजित र अनि इन्द्रजित मुनि
कर्मजी,
रत्नमान
होइन रत्नमान, यहाँ काइँ लजाले भनेको रत्नमान र इन्द्रजितदेखि अनि धेवासा गौवासा के के भनेको त्यति नै।
जे भए पनि तपाईँले इन्द्रजित मुनि सुन्नुभयो, इन्द्रजितदेखि सुन्नुभयो, तपाईँले
इन्द्रजित र रत्नमान चाहिँ सुनेको, अरू त सुनिनँ मैले त।
त्यति नै।
त्यति नै सुन्नुभएको। अनि यति लामो पुस्ता सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हामीले त अनौठो यहाँभन्दा अगाडि हाम्रो पुस्ता नि हुँदो रहेछ, त्यो नाम चाहिँ कसैले नि कहनु भएन, थाहा
अचम्म।
हो हो हो।
रहन्छ कि क्या हो, कहाँ हुँदो रहेछ को नि, त्यतिखेर कहाँ बस्नुभएको थियो थाहै भएन।
अब यो हाम्रो पुस्ता पहिचान गर्ने क्रममा हाम्रा दाजुभाइहरू तपाईँका
खै को हुन् ऊ पुस्ता अरे।
धुलीखेलहरूमा पनि हुनुहुन्छ, त्यस्तै गरी इन्डिया बागडोग्रा आसामतिर पनि रहनु भएको छ। अनि हामी तपाईँको छोरा भतिजहरू यसरी आफ्नो इतिहास खोज्ने क्रममा बाउ बाजे पितृहरूको थाकतलोमा पनि आइपुगेका छौँ। यसरी छोरा भतिज आउँदा तपाईँहरूलाई कस्तो लागिरहेछ त?
हामीलाई त एकदम खुसी लागेको छ,
खुसी, रमाइलो,
हो, चिनजान भयो, हामीले पनि चिन्न पायौँ,
हामीलाई त एकदम आश्चर्य लागिरहेको छ। चिनजान भयो,
नदेखेका मान्छे
तपाईँहरूले पनि।
हामीले देखेकै थिएनौँ, अब देख्न पाइयो।
पायो है।
चिन्न अब भेट हुँदाखेरि चिनिन्छ कि चिनिँदैन, ल हामीले चिनेन भने नि बोलाउनु चिनेर होइन।
हजुर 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 हजुर।
अब त्यो ठाउँ गएपछि म त गाडी लाग्छ मातेर यस्तै हुन्छ।
म त एकचोटि देखेँ चिन्दिनँ त।
अनि अब यो यसरी छोरा भतिजले गरेको अभियान त राम्रो लाग्यो।
एकदम राम्रो खुसीको छ।
मन परिरहेछ।
यसले चाहिँ अब सबै मधेस पहाड तडमा रहेका दाजुभाइहरूलाई जोडेको छ होइन त। अनि अब तपाईँहरूले अब आफ्ना छोरा भतिजहरूलाई के शुभकामना दिन चाहनुहुन्छ त यस सम्बन्धमा?
हामी चाहिँ अब छोरा नातिहरूलाई चाहिँ के भन्छु भने अब हामी पऱ्यो, हामी चिन्न, हामी चाहिँ जान चाहिँ सक्छु सक्दिनँ, गयो भने देखेसम्म चाहिँ हामी अब सबैलाई नै चिन्ने प्रयास गर्छौँ होइन। अनि हामी सबै एक नै हुनु होला भन्ने जस्तो लाग्छ।
काकीलाई चाहिँ कस्तो लाग्छ, कसरी हेर्नुहुन्छ हो?
उस्तै।
छोटकरीमा उत्तर दिनुहुन्छ नि त काकी।
लजाएर त होइन नि त, छोराभतिजीसँग किन लजाउने?
होइन, किन?
अब मैले कका बाहिर हुनुहुन्छ भन्ने सुने हो, कुन देशमा हुनुहुन्छ?
कता
काकी ककाको तर्फबाट कतिजना छोराछोरी?
3 जना,
को को के के भनिदिनुहोस् न सबै।
दुईटा छँदैछ,
दुईटा छोरा एउटा छोरी।
एउटा छोरी।
बिहेबारी भयो भएन के छ?
छैन।
छैन। कति कतिमा पढ्दैछन् त?
छोरी 12मा, छोरा एससी दिएर छोड्यो।
अर्को चाहिँ?
अर्को त खसेको 6 वर्षमा।
ए 6 वर्षमै खस्यो है। ठिकै छ। उहाँको अब ती साना नानीको अब आत्माको कामना गर्छौँ हामी, शान्तिको कामना गर्छौँ। अनि काकीको तर्फबाट छोराछोरी कतिजना?
मेरो चाहिँ 5 जना, एक झापाट हानेको।
ल ल भन्नुहोस् त, अब पामा कतिजना छोरा कतिजना छोरी कहाँ कहाँ छन्?
जेठी छोरी पहिले 3टी छोरी खुरुखुरु, अनि त्यो पछाडि दुईवटा छोरा छ होइन। जेठी छोरी नेपाल भोजपुर नेपाल डाँडा बिहा गरेको छु। अनि माइली छोरी दिपा यो लिङलिङ यो तल सानो मुक्तिको सालाले बिहा गरेको छ। कान्छी छोरी धरानमा छ।
हजुर, तिनजना
3जना छोरीको 3टै नाति छ। अनि दुईवटा छोरा साथमा।
साथमा छ।
हामी 3 आमा छोरा साथमा छौँ।
ल ठिकै छ। हाम्रो ककासँग कहिले भेट भयो त हौ काकी?
कसको?
तपाईँको
कहिले? बिर्से। 55 सालमा हो।
पहिले बिहे अगाडि नैदेखि भेटघाट थियो हो र?
थिएन, त्यत्तिकै दिएको। हामी त देखेको तर बोलचाल थिएन।
त्यत्तिकै देखेको कि मागेपछि दिएको हौ?
हामी त जात्रा लिएर जानुहुन्थ्यो यस्तो कि एउटा टोपी थियो क्या त्यतिखेर, जुरेली पङ्क थियो नि त, कपाल काट्ने चलन, यता अगाडि र यस्तो यस्तो छाँटेर यता यता कपाल पाल्ने होइन।
हजुर हजुर।
एउटा छत्रे टोपी थियो कस्तो होइन, हो यस्तो लाएर जानुहुन्थ्यो। हामी जात्रा हेर्न फेरि यहीँ आउँथ्यौँ होइन सानोमा, देखेको।
ए त्यो
तर अब हाम्रो चाहिँ छैन न। अब नन्दसँग पनि हामीसँगै क्लास फ्रेन्ड भन्दा नि त्यो अघिल्लो ब्याच, म पछिल्लो ब्याच।
ए तपाईँले चाहिँ पहिल्यैदेखि चियो गरिरहनु भएको थियो यस्तो खालको मान्छे।
मैले चाहिँ
ल ठिकै छ।
पछ्याएकै भने नि हुन्छ नि अब, तर हामी चाहिँ एउटै स्कुल जान्थ्यौँ नि त।
स्कुल चाहिँ एउटै पढ्नुहुन्थ्यो?
उहाँलाई जान्थेँ नि त।